नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमा सरकारी कर्मचारीको तलब बढाउने तयारी गरेको छ। आर्थिक वर्ष 2079/80मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 15 प्रतिशतले तलब वृद्धि गरेपछि हालसम्म निजामती कर्मचारी र शिक्षकहरूको तलब बढ्न सकेको छैन। निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी संख्या र विगत 3 वर्षको मूल्य सूचीका आधारमा तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नुपर्ने प्रावधानलाई टेकेर सरकारले यसपटक नयाँ तलब मानको गृहकार्य अघि बढाएको हो। यसका लागि मुख्य सचिव सुमन राज अर्यालको अध्यक्षतामा अर्थसचिव डाक्टर घनश्याम उपाध्याय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समितिले तलब वृद्धिको ठोस सिफारिस गरेको छ। समितिले गरेको सिफारिस अनुसार अब कार्यान्वयन सहयोगीको मासिक तलब 27,612 रुपैयाँबाट बढाएर 35,000 रुपैयाँ पुर्याउन प्रस्ताव गरिएको छ भने मुख्य सचिवको तलब 77,211 रुपैयाँबाट वृद्धि गरी 1,21,000 रुपैयाँ बनाउन सुझाइएको छ। यो सिफारिस कार्यान्वयन भएमा तल्लो तहका कर्मचारीको तलबमा करिब 27% र मुख्य सचिवको तलबमा करिब 57 प्रतिशतको वृद्धि हुने देखिन्छ। यस्तो असमान वृद्धि देखिनुको मुख्य कारण पूर्व मुख्य सचिव लीलामणि पौडेल संयोजक रहेको उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदनलाई मानिएको छ, जसले सबैभन्दा तल्लो र उच्च तहको तलब अनुपात 1:3.5 बनाउन सुझाव दिएको थियो। यद्यपि निजामती कर्मचारी संगठनहरूले भने हालको बजार मूल्य र आवश्यक क्यालोरीका आधारमा आधारभूत तलबमान कम्तीमा 38,862 रुपैयाँ हुनुपर्ने माग राख्दै आएका छन्। कर्मचारीहरूले तलबका साथै सामाजिक सुरक्षा, स्वास्थ्य, आवास र ट्रेड युनियन अधिकार जस्ता विषयलाई पनि बजेटले सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार पुनरावलोकन समितिको सिफारिस प्राप्त भए पनि बजेट निर्माणको अन्तिम समयमा मात्र देशको आर्थिक अवस्था र राजस्वको क्षमता हेरेर तलब वृद्धिको अन्तिम निर्णय हुनेछ। सरकारले अनावश्यक खर्च कटौती गर्दै कर्मचारीको सेवा सुविधामा बोल्ड निर्णय लिन सकेमा यसले प्रशासन संयन्त्रमा सकारात्मक प्रभाव पार्ने विज्ञहरूको बुझाइ छ।